प्रहरीमाथि चक्कु प्रहार। माइती घरको निषेधाज्ञा हटाउन माग गर्दै नेवी संघको प्रदर्शन, एक दर्जन भन्दा बढी पक्राउ। हेटौडाको भुटन देवी मन्दिर दर्शनमा पूर्व राजा ज्ञानेन्द्र समर्थकको भिड। हिन्दू विश्वविद्यालय बनाएर छाड्ने मन्त्री किराँतीको प्रतिबद्धता। उपेन्द्र यादव र सीके राउत बीच प्रतिष्ठाको लडाई जनमतद्वारा। मधेस कृषि विश्वविद्यालयमा तालाबन्दी। रवि लामिछाने र जीबी राई मुछिएका सहकारी घोटाला सम्बन्धी अनुसन्धान सीआईबीले गर्ने। सरकार भन्दा तस्कर चलाक हुँदा सुन तस्करी बढेको भन्सार विभागको भनाई। धरान गएर बैठक राख्नुस् भन्दै बीपी प्रतिष्ठानका उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन। लडाईँमा मारिएका नेपालीको परिवारलाई क्षतिपूर्ति दिन रुस तयार, कम्तीमा 75 लाख दिने तयारी। लिभिङ टुगेदरमा बस्ने प्रेमिकाको स्वयम्भूमा हत्या, 3 महिनादेखि कोठाभित्र थुनिएको थियो शव। पाँचखाल घटना, मदिरा खुवाएर चोरमै सामूहिक बलात्कार, आत्महत्या प्रयास गर्दा गर्दै पीडितको उद्धार। कैलालीमा पाटेबाघ मृत फेला। र अन्त्यमा बेनी जोमसोम सडक खण्डको भिरकाटेमा सुरुङ मार्ग बनाइने जानकारी। दर्शकबिन नमस्कार, आज मिति 2080 माघ महिनाको 8 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। दार्चुलामा प्रहरीमाथि चक्कु प्रहार भएको प्रसंगबाट। दार्चुलामा एक युवकले प्रहरीमाथि चक्कु प्रहार गरेका छन्। दार्चुला जिल्लाको महाकाली नगरपालिका 1 दहका 25 वर्षीय उमेश कुँवरले हिजो दिउँसो 12 बजेतिर ड्युटीमा खटिएका प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बर बहादुर ठगुन्नामाथि चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट प्रहरी जवान ठगुन्नाको आँखाको तल्लो भागमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले बताउनु भएको छ। उमेशले श्रीमती धनिसालाई कुटपिट गर्ने गरेको भन्दै धनिसाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणका लागि सामुदायिक प्रहरी बाङ्गाबगरबाट गएको प्रहरी टोलीमाथि आक्रमण स्वरूप चक्कु प्रहार गरिएको थियो। चक्कु प्रहार गरेर कुँवर फरार भएका छन्। उनको खोजीका लागि प्रहरी टोली परिचालन गरिएको छ। उमेश र धनिसाले भदौमा भागेर विवाह गरेका थिए। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले काठमाडौँको माइती घरमा लगाइएको निषेधाज्ञा हटाउनु पर्ने माग सहित प्रदर्शन गरेको छ। आइतबार सो संगठनका नेता कार्यकर्ताले निषेधित क्षेत्र घोषणा गरिएको माइती घर नै पुगेर विरोध प्रदर्शन गरेका हुन्। नेवी संघ केन्द्रीय तदर्थ समितिको आयोजनामा भएको विरोध प्रदर्शनमा सहभागीहरूले माइतीघर मण्डला वरिपरि लगाइएको निषेधित क्षेत्र तत्काल हटाउन माग गरेका छन्। उनीहरूले स्थानीय स्वायत्त अधिकार 2028 को दुरुपयोग नगर्न र स्वतन्त्रताको हकको सम्मान गर्न माग गरेका छन्। प्रदर्शनको क्रममा करिब एक दर्जन बढी प्रदर्शनकारी पक्राउ परेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह हिजो बागमती प्रदेशको राजधानी हेटौडा पुग्नु भएको छ। शाह केही समय यता सांस्कृतिक भ्रमणमा व्यस्त देखिनु भएको छ। उहाँको स्वागतमा स्थानीय जनताको ठूलै भिड जम्मा भएको थियो। पूर्व राजाको प्रतीक्षामा घण्टौं अगाडिदेखि स्थानीय भेला भएका थिए। उनीहरू मध्ये धेरैले नेपालको झण्डा बोकेका थिए। स्थानीयको भिडमा महिला र वृद्ध वृद्धाको संख्या ठूलो थियो। भिड छिचोल्न सुरक्षाकर्मी र स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। अपराह्नमा हेटौडा आउनुभएका पूर्व राजा शाहले हेटौडा 10 मा रहेको भुटन देवी मन्दिरमा पूजा आर्जना गर्नु भएको थियो। यसअघि उहाँले हेटौडा 15 स्थित चुरियामाई मन्दिरमा दर्शन गर्नु भएको थियो। त्यस्तै हेटौडा 13 पदम पोखरी स्थित ज्याङछुप्लिङ पोतला गुम्बामा पनि उहाँले पूजा आर्जना गर्नु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको गोठाटारमा रहेको जग्गामा हिन्दू विश्वविद्यालय बनाएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो आइतबार मन्त्रालयमा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको बताउनु भएको छ। गोठाटारको जग्गा पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि दिन औपचारिक निर्णय दिने नै छौँ। यतिले मात्रै हुँदैन, त्यो त अझ कल्टो हुन्छ। यसलाई पूर्ण तयारी र सञ्चालनसम्म पुर्याउन पनि एउटा सानो समिति गठन गर्छौं, उहाँको भनाइ रहेको थियो।
जनमत पार्टीले विभिन्न 7 बुँदे माग राख्दै सप्तरी स्थित मधेस कृषि विश्वविद्यालयमा तालाबन्दी गरेको छ। कृषि विश्वविद्यालयलाई कुनै पार्टी विशेषको निजी सम्पत्ति बनाएर भ्रष्टाचार र गैरकानूनी हरकत भएको भन्दै जनमतले हिजोदेखि आन्दोलन सहित विश्वविद्यालयमा तालाबन्दी गरेको हो। उक्त विश्वविद्यालयको भवन शिलान्यासलाई लिएर केही दिनदेखि जनमत पार्टी र जनता समाजवादी पार्टी जसपा बीच विवाद सुरु भएको थियो। मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास जसपा अध्यक्ष उपेन्द्र यादवबाट गराइने तयारी भएपछि जनमतका अध्यक्ष डाक्टर सीके राउतले चर्को विरोध गर्नुभएको थियो। जनताबाट तिरस्कृत पात्र निर्वाचन हारेकाबाट उक्त विश्वविद्यालयको भवन शिलान्यास गराउन नहुने जनमतको अडान रहेको थियो। यसबारे जनमतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई उक्त शिलान्यास कार्यक्रम तत्काललाई रोक्न आग्रह गरेको थियो। तर मुख्यमन्त्री यादवले सबै तयारी पूरा भइसकेको र कार्यक्रम रोक्न नमिल्ने जानकारी गराएपछि जनमत आन्दोलन सहित तालाबन्दीमा उत्रिएको हो। जनताबाट बहिष्कृत नेता तथा पात्रको इसारामा भ्रष्ट र अनियमित तरिकाले हरेक कामकाजलाई बढाउनु विश्वविद्यालयको दुर्भाग्य हो। विश्वविद्यालयका सहकुलपति प्रदेश सरकारको शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादवलाई जानकारी नै नदिई विश्वविद्यालयको कामकाजलाई गैरकानूनी तरिकाले बढाएका हरकतहरू निन्दनीय तथा खेदजनक छन्, जनमतद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विश्वविद्यालयमा दलीयकरण बन्द हुनुपर्ने, गैर वैधानिक काममा रोक लगाउनु पर्ने, विश्वविद्यालयको डीपीआरमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्ने जनमतको माग रहेको छ। त्यसै गरी ठेक्कापट्टामा भइरहेको मिलोमतो बन्द हुनुपर्ने, परीक्षा बोर्ड बिना लिएको परीक्षाको छानबिन गरिनुपर्ने, नियुक्तिमा राजनीतिकरणको अन्त्य हुनुपर्ने र ऐन कानूनलाई पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्ने जनमतको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई जोडिएको सहकारी ठगी सम्बन्धी प्रकरणको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। सीआईबीले लामिछाने र राई जोडिएका सहकारी घोटालाको उपत्यका र उपत्यका बाहिरका प्रहरी कार्यालयमा अनुसन्धानका क्रममा रहेको फाइलहरू मगाएको छ। रवि र जीबीको समूहले पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम बचत, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगंजको सानो पाइला, काठमाडौँको 16 लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप रहेको छ। लामिछाने र राई विरुद्ध यसअघि सहकारी विभाग काठमाडौँ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयमा समेत उजुरी परिसकेको छ। भन्सार विभागले सरकार भन्दा तस्कर चलाक हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकेको बताएको छ। हिजो विभागमा भएको छलफलमा महानिर्देशक शुभकान्त पौडेलले सरकारले तस्करी नियन्त्रण गर्न विभिन्न उपाय र प्रविधिको प्रयोग गरे पनि तस्कर झन धेरै चनाखो हुँदा चोरी पैठारी नियन्त्रणमा समस्या आएको बताउनु भएको हो। सुन तस्करी प्रकरणपछि विभागले चलाखी पूर्ण तरिकाले काम गरिरहेको तर पनि तस्कर पूर्ण रूपमा रोक्न नसकेको उहाँले स्वीकार गर्नुभएको छ। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्कर हुँदा पनि भन्सारले किन थाहा नपाएको भन्ने प्रश्नमा महानिर्देशक पौडेलले सुन तस्करीमा भन्सारको मात्रै नभई विमानस्थलमा खटिने अनुसन्धानका कर्मचारी, प्रहरी प्रशासन, विमानस्थलको कर्मचारी प्रशासन लगायतको पनि कमजोरी रहेको जवाब दिनुभएको छ। विश्वका विकसित देशबाट पनि सुन तस्कर भएर नेपाल आएको उदाहरण दिँदै उहाँले नेपालको भन्सार विभागलाई मात्रै खत्तम नभन्न आग्रह गर्नुभएको छ। महानिर्देशक पौडेलले सुन तस्करी नियन्त्रणमा खुल्ला सीमा अर्को चुनौती रहेको बताउनु भएको छ। भन्सार जाँचपास प्रक्रियालाई सहज बनाउन धातु एक्सरे मेसिन खरिद आवश्यक रहेको उहाँले बताउनु भएको छ। समग्र शासन प्रणाली सुधार भए भन्सार प्रणाली पनि क्रमशः सुधार हुने उहाँको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई तत्काल धरान गएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानका उपकुलपति कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबार बोलाएर कार्यकारिणी समिति बैठक बोलाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतलाई फोन गरेर आइतबारको मितिले कानून अनुसार 21 दिनको समय राखेर मिति तोक्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले 2 माघमा स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूलाई प्रधानमन्त्री प्रचण्डले 2 माघमा स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो।
रुसी सेनामा भर्ती भई मारिएका नेपालीको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 75 लाख रुपियाँ दिन रुस सहमत भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको स्रोतले जानकारी दिएको छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 10 जना नेपालीको युक्रेनसँगको युद्धको क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाल सरकारलाई गराएको छ। यसबाहेक थप 3 जना रुसी सेनामा भर्ती भएका नेपालीको मृत्यु भएको खबर उनीहरूका आफन्तले औपचारिक माध्यमबाट प्राप्त गरेका छन्। नेपाली दूतावास र रुसी अधिकारी बीच अहिले क्षतिपूर्ति रकम नेपालमा रहेका परिवारलाई कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भइरहेको छ। प्रक्रिया टुङ्गो लागिसकेको छैन। रुसले आफैले नेपालमा क्षतिपूर्ति रकम पठाउन नसक्ने बताएको छ। मृतकका परिवारका एकजना सदस्य मासको आई क्षतिपूर्ति रकम बुझ्नु पर्छ भन्ने रुसी अडान रहेको दूतावासले बताएको छ। नेपालले भने अन्य देशले जसरी क्षतिपूर्ति रकम रुस सरकार मार्फत नेपाल पठाइदिन अनुरोध गरेको थियो। पछिल्ला दिन नेपालले काठमाडौँ स्थित रुसी दूतावास मार्फत पीडित परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराइदिन वैकल्पिक प्रस्ताव समेत गरेको थियो। काठमाडौँको स्वयम्भू स्थित शोभा भगवतीमा प्रेमीले प्रेमिकाको हत्या गरेका छन्। तर सो घटनाको हत्या 3 महिनापछि बाहिर आएको छ। डेरा लिएकाहरूले लामो समय कोठा बन्द गरेपछि घरधनीले कोठा खोल्दा घटना बाहिरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। माघ 3 गते शोभा भगवती स्थित सरिता गिरीको घरमा भुइँतलामा 51 वर्षीय सफिया मियाको शव भेटिएको थियो। मृतक सफिया तनहुँ जिल्ला भीमाद नगरपालिका 5 की स्थानीय भएको उनका छोराले शनाखत गरिदिएका हुन्। सफिनालाई भारतीय नागरिक इकरामुल हक अन्सारीले हत्या गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। 43 वर्षीय अन्सारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कुमोद ढुङ्गेलले स्रोतलाई बताउनु भएको छ। आरोपी कालीमाटीबाट पक्राउ परेका हुन्। गार्मेन्टमा कालीगढको काम गर्दै आएका इकरामुल र सफिनाको बीचमा नरदेवीमा चिनजान भएको थियो। प्रेम सम्बन्ध भएपछि उनीहरू दुईजना स्वयम्भूमा बस्न थालेका हुन्। कार्तिक महिनाको पहिलो साता मदिरा सेवन गरेर काठको आग्लोले हानेर घाइते बनाएपछि इकरामुलले सफिनाको हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। काठमाडौँमा विगत 9 वर्षदेखि काम गर्दै आएका इकरामुल र सोफिनाको बीचमा मनमुटाव भएपछि 3 महिनादेखि बोलचाल बन्द भएको थियो। काठमाडौँ प्रहरी परिसरका प्रमुख भूपेन्द्र खत्रीका अनुसार तालचा लगाएको कोठाभित्र कम्तीमा 3 महिना अघिदेखि शव रहेको पाइएको बताउनु भएको छ। काभ्रेको 5 खालमा 19 वर्षीय किशोरी सामूहिक बलात्कारको शिकार भएकी छन्। बलात्कारमा संलग्न आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 2 जना बालक रहेका छन्। 5 खाल नगरपालिका 7 शिखरपुरमा पुस 27 को साँझ किशोरी आफ्नो साथीसँग निस्केकी थिइन्। शिखरपुर जंगलमा पुगेपछि सँगै गएकी अर्की किशोरी केटा साथीले बोलाएको भन्दै छुटिन्। साथी छुट्दा जंगल छेउको चौरमा 4 जना केटा मान्छेसँग भेट भइसकेको थियो। उनीहरू हुन् उदयपुर ताली 8 घर भएका धीरज हमाल, भोजपुर सदानन्द 8 घर भएका घनश्याम श्रेष्ठ र अन्य 2 जना 17 वर्षका बालक। उनीहरू 5 खाल आसपासमा ज्यामी काम गर्छन्। आफ्नो घरबाट करिब 5 किलोमिटर टाढा जंगल छेउमा पुगेकी किशोरी तत्कालै एक्लै फर्किन सकिनन्। आरोपीहरू चौरमा बसेर मदिरा पिउन थाले। उनीहरूले किशोरीलाई पनि मदिरा खान आग्रह गरे। खान्न भन्दा उनीहरूले जबरजस्ती खुवाएको पीडितले अनुसन्धान अधिकृतहरूलाई बताएकी छन्। मदिरा खुवाएपछि शिखरपुर स्थित जंगल छेउकै चोरमा 2 जनाले बलात्कार गरेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। त्यसपछि उनीहरू किशोरीलाई घटनास्थलमा छाडेर भागेका हुन्। घटनामा संलग्न 4 जनालाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले बताउनु भएको छ। जानकी गाउँपालिका 9 मा रहेको अमरावती सामुदायिक वनमा पाटेबाघ मृत अवस्थामा फेला परेको छ। तारले बेरिएको अवस्थामा वयस्क पोथी पाटेबाघ मृत अवस्थामा भेटिएको सब डिभिजन वन कार्यालय लम्कीका फरेस्ट रामबहादुर रावलले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाघको शरीरबाट दुर्गन्ध फैलिसकेकाले केही दिन अगाडि नै मरिसकेको हुन सक्ने देखिएको बताउनु भएको छ। स्याउला लिन जंगल पुगेका स्थानीयले मृत बाघ देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि डिभिजन वन कार्यालय लम्की प्रहरी र स्थानीय सो स्थानमा पुगेका थिए। मृत बाघको मुचुल्का बनाई डिभिजन वन कार्यालय पहलमानपुर ल्याउने तयारी भइरहेको सब डिभिजन वन कार्यालय लम्कीका प्रमुख शेरबहादुर भण्डारीले जानकारी दिनुभएको छ।
राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर अन्तर्गत निर्माणाधीन बेनी जोमसोम कोरोला सडकको पोखरे बगर भिरकाटेमा सुरुङ मार्ग निर्माण गरिने भएको छ। गण्डकी प्रदेशको प्रमुख आयोजना अन्तर्गतको उत्तरमा चीन र दक्षिणमा भारत जोड्ने उक्त सडक खण्ड अन्तर्गत अन्नपूर्ण गाउँपालिका 6 भिरकाटेमा काली गण्डकी नदीको कटानका कारण सडक साँगुरो भएपछि 2 लेनको सुरुङ मार्ग बनाउन भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्थापन कार्यालयमा पत्र पठाइएको बेनी जोमसोम सडकका आयोजना प्रमुख ध्रुव झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सुरुङ मार्ग निर्माणका लागि खर्च कटाएर झण्डै 90 करोडको लागत अनुमति सहित स्वीकृतिका लागि मन्त्रालयमा पत्र पठाइएको हो। काली गण्डकीको कटानले सडक साँगुरो बनेपछि नियमित सडक सञ्चालनमा कठिन देखिएकाले 384 मिटर लामो सुरुङ बनाउन डिजाइन सहित फाइल तयार गरी स्वीकृतिका लागि पठाइएको आयोजना प्रमुख झाले जानकारी दिनुभएको छ। सुरुङ बाहेक अर्को विकल्प छैन। सडकको सुरक्षाका लागि सडकको पुरानो बाटो परिवर्तन गरी सुरुङ मार्गको डिजाइन गरिएको उहाँको भनाइ रहेको छ। नियमित यातायात सञ्चालनका लागि अहिले उक्त सडक खण्डको भिरकाटेमा ढुङ्गा राखेर डाइभर्सन गरिएको छ। काली गण्डकी नदी कटानका कारण सडकको बेस समेत नरहेपछि उक्त खण्डमा यातायात सञ्चालन गर्न समस्या हुँदै आएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।